पैसा चाहियो मलाई, जाने भाडा देऊ, म जान्छु।
मलाई प्लिज रिस नउठाऊ, मलाई रिस उठ्यो भने कस्तो अलक्षण देखाउने भए आएको 2 दिनमा।
मलाई राम्रो लागेन यार।
हे भगवान्, त भन्छ यार, प्लिज यस्तो त नगर। देख्ने मान्छेले पनि के भन्ला मान्छेलाई लाज हुन्छ क्या, प्लिज के यार।
छोड के यार, बस्नु छैन भनेछु त फेरि। सो वाट्सअप एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। न्यू डे न्यू भ्लग, नयाँ सुरुवात अनि नयाँ भिडियो, नयाँ बुढी भन्ने दिन कहिले आउला चुके म त। सो नयाँ सुरुवात नयाँ भिडियो होइन। सो मेरो बुढी चाहिँ पसल जान लागेको छ होइन। म पसलसम्म पुग्दैन, मेरो बुढीलाई म पठाइदिन्छु होइन, म चाहिँ फर्किन्छु। हाइलाइटमा चाहिँ प्र्याङ्क देखेको थिएँ अनि अहिले चाहिँ कसरी बुढाबुढी आयो भन्नु होला। सो मेरो बुढीलाई चाहिँ थाहा छैन होइन, यो चाहिँ intro. So welcome back in new video होइन। मेरो बुढी चाहिँ पसल गएको छ। आफ्टर अ 4 मन्थ पछि मैले मेरो बुढीलाई प्र्याङ्क गर्ने सोचेको छु होइन। सो हेरौँ कस्तो हुन्छ। छिटो म क्यामेरा रेडी गर्छु, क्यामेरा मिलाउन धेरै टाइम लाग्ने छ होइन। सो माया गरिदिनु हुनेछ होइन। लास्टसम्म भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब। अनि मेरो बुढी आउन सक्छ त्यति बेलासम्म म छिटो उयो गर्छु, बाँकीको उही कुरा गरौँला होइन। सो म चाहिँ अहिले घरै छु होइन, गाउँतिर जान पनि कतै पाइएको छैन आफ्नै कामले गर्दाखेरि। एक त पानी पनि त्यस्तै परेको छ। ल धेरै कुरा नगरौँ, let's start the video. Okay
A few moments later.
alright guys, camera is ready होइन। क्यामेरा सेटअप गरिसकेँ मैले चाहिँ होइन। सो मेरो बुढी चाहिँ पसल गएको छ आफ्टर 4 मन्थ, 4 महिनापछि प्र्याङ्क सुरु, 4-5 महिनापछि प्र्याङ्क सुरु हुँदैछ होइन। सो आगामी आउने दिनमा पनि भिडियो भ्लगै हाल्ने होइन, भ्लग त्यही भएर बरु प्र्याङ्क बनाउन सिकौँ, त्यो प्र्याङ्क भिडियोमा प्र्याक्टिस गरौँ, आज कस्तो हुन्छ त्यति पछि प्र्याङ्क गर्दाखेरि भनेर मैले चाहिँ मेरो बुढीलाई आज प्र्याङ्क गर्न लागेको छु होइन। सो मेरो बुढी आज एकदमै सरप्राइज हुनेवाला छ होइन। हेरौँ अगाडि प्र्याङ्कमा के हुन्छ। सो भ्लग पनि कति बनाउनु त्यस्तो खासै कन्टेन्ट भेटिनँ होइन। सो त्यही भएर मैले प्र्याङ्क बनाउन लागेको छु। अनि हेरौँ पहिलाको प्र्याङ्कलाई जस्तो माया दिनुहुन्थ्यो यसलाई पनि त्यस्तै माया दिनुहुन्छ भन्ने आशा छ होइन। So let's start the video. मेरो बुढी चाहिँ पसल गएको छ, धेरै यो बोल्न लाग्यो भने फेरि आइहाल्छ, फेरि के गरिछौ यान ट्यान गर्दा गर्दै फेरि सब चौपट हुन्छ होइन। So let's start the video. Okay, अब मेरो बुढी आउने वेट गरौँ है त। ल okay,
A few moments later.
उफ, कस्तो बाहिरतिर भित्र हेर्दा यस्तो गर्मी छ, बाहिर फेरि यति चिसो छ आज किन हो? के गरेछौ तिमी फेरि?
जेसुकै होस्, म कपडा पठाइदिने हो कि यत्तिकै हालौँ म?
किन पठाउने अरे? दराजमा म राखिदिन्छु त, धोएर भर्खर त सुकाएर ल्याएछ, अब फेरि
भयो बुढी, म सिधा सिधा भनिदिन्छु, म यहाँ बस्न सक्दैन अब। भयो, आएको 2 दिनमै वाक्क मेरो ज्यानै खाइसक्यो आमा छोरी मिलेर।
अनि कहाँ जान लागेको त अनि त्यस्तो?
भयो, छोरीलाई सुताइदिइसकेँ, राम्रोसित भात खुवाउनु दुध खुवाउनु, म सक्दैन अब यहाँ बस्न, म गएको,
जान कहाँ लागेको?
जहाँबाट आएको त्यही जान्छु,
आएको 2 दिन भएको छैन, 2 दिनमै कहाँ आऊ फेरि? किन?
म सक्दैन क्या यहाँ बस्ने यार। उहाँ पनि 12 घन्टाको ड्युटी, यहाँ आएपछि जाने 24 घन्टाको ड्युटी, न पैसा न स्यालेरी न केही, बिना काममा।
ल
भयो यार,
आफ्नो घर काम गर्दा पनि तिमीलाई स्यालेरी चाहियो, म त जहिले पनि घोटिरहेको हुन्छु, त्यो के?
भयो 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 यार।
तिमी त उहाँ काम गरेर स्यालेरी पाउँछौ, म यहाँ घर काम गरेर पाउँछु स्यालेरी?
हाउस वाइफ त्यसै भन्छ त अनि, कि त जब गर्न पर्यो।
ओ जब गर्छु नि त म पनि, घरको काम तिमी गर।
बच्चा नपाएको भए हुन्थ्यो, जबै गर्थ्यौ, योभन्दा बरु मजाले कमाउन गयो आनन्दै, घरको त्यो त हेर्न पर्दैन यार। एक त आएदेखि पानी परिरह, न कहीँ जान पाइयो न केही, सबसँग दुश्मनी छ क्या मेरो, तिमीसँग नि दुश्मनी, आएदेखि न केही न केही भयो। म सक्दैन बुढी, म जान्छु, पैसा चाहियो मलाई, जाने भाडा देऊ, म जान्छु।
के चाहियो कि तिमीलाई भन न, के चाहियो? कहाँ छ पैसा?
सक्दैन म अब। कहाँ छ पैसा? अस्ति राख्न दिएको के हो?
अँ 10 ठाउँमा पाल पारेको छ, त्यो टालम कि तिमीलाई पैसा ल्याएर राखिदिउँ यहीँ।
के दुलो पाल परेको टालम भन्छेस्? म जान्छु, मेरो रेडी भयो, जुत्ता त सुकेको छैन, चप्पलै लाएर हो जाने भयो, अब सक्दैन म लागेको।
कहाँ हो के झोला सोला भिजेछ?
म पैसा निकाल, म जान्छु। के गरौँ त के?
ए भगवान्, चुप लाग के प्लिज, आएको 2 दिनमै यस्तो अलक्षणा नदेखाऊ,
अति छ यार, भयो यार, चुप लाग भयो, सक्दैन म। म सक्दैन भनेपछि सक्दैन भनेपछि सक्दैन म।
भनेको मान के।
कति कति जबरजस्ती बसाल्छौ? ए, 2 दिन बसौँला, 3 दिन बसौँला, 4 दिन बसौँला, सधैँभरि त तिम्रो यो नोकर भएर बस्न सक्दैन त।
मेरो नोकर भएको तिमी,
अनि आएदेखि यता गर उता गर, देख त तिमीलाई तिमी नभए भने आनन्दै के गरिछ के गरिछ सोच्न त पर्दैन, सोचेरै बस्छ बरु।
तिमी नभएपछि म कसलाई भन्ने त?
सम्झनामै हुन्छ हाम्रो भेट। पैसा
किन यस्तो रमिता देखाएको छौ कि तिमीले?
रमिता होइन कि यार बुढी, जाऊ यार, पैसा ल्याऊ म जान्छु।
दसैँ आउन लाग्छ, दसैँमा घर आएको मान्छे के लाजको मर्नु यस्तो?
दसैँमा आम्ला अझै धेरै दिन छ, छोड नचल कि बुढी यार, कति बस्नु त अनि।
किन जान पर्यो त?
मलाई राम्रो लागेन यहाँ, मलाई राम्रो लागेन यहाँ।
मलाई प्लिज रिस नउठाऊ, मलाई रिस उठ्यो भने फेरि के हुन्छ थाहा छैन।
तिमीलाई रिस उठ्यो भने जेसुकै होस्, नानी चाहिँ नानीलाई हेर्दै बस्नु
के मान्छे होला यार, त्यसलाई पनि लिएर जाऊ न झोलामा हालिकन, आनन्दले बस्छु म बरु एक्लै घर।
भयो। कति सक्नु त कि, कति सक्नु के? मजाले बिना टेन्सनको पैसा आइरहन्थ्यो, मजाले स्यालेरी बुझ्ने काम गर्ने, स्यालेरी बुझ्ने काम गर्ने। यहाँ घर काम गरेर न स्यालेरी आउने न केही हुने, बसा बस मात्रै।
मैले गरेर पाएको छु त स्यालेरी, ल त ल त।
पाँच जस्तो पठाइदिएर हुन्छु त छोरी हेरेको बदलामा। छोडिदे, छोडिदे कि बुढी यार, पैसा ल्याऊ म जान्छु।
अचम्मै गरेछौ, ममाथि एहसान गर्यौ त्यो पैसा पठाएर। कहाँ छ कि त्यो पैसा, कहाँ छ? कहिले दिएको पैसा मागिरहेछौ?
भाडा पनि छैन, भाडा पनि छैन, खायो सब भयो यार।
कहाँ छ त अनि? कहाँ खाएँ कि मैले, कहाँ कहाँ तिर्न थियो तिरेँ। आज 1000 रुपियाँ बचेको थियो, 1000 रुपियाँ बचेको थियो, पसल गएको थिएँ, पार्लर गएँ, सक्यो कि
म खोज्छु, म खोज्छु, म खोज्छु, म खोज्छु, त्यहाँ होला।
छैन?
छ धकलिरहेको छिस् मतलब छ।
छैन। मैले तिमीलाई पैसा हेर्न धकलेको होइन कि मैले तिमीलाई नजान भनेको।
दे कि बुढी यार, मलाई जान दे कि यार। ल 2 दिनको लागि आएको थिएँ, भेटघाट भइगयो, सबै भइगयो, भयो। अब बस मजाले बस, छोरी हेर, फोनमा कुरा हुन्छ।
कसैको माया छैन, कसैको माया छैन, माया दया नभएको मान्छे पागल जस्तो के एक्लै हिँड्ने हो, एक्लै गर्ने पागल हुन्छ नि त, त्यस्तै पागल।
कस्तो पागल जस्तो, पहिला पनि एक्लै त हो त सबै। छोडा कि पैसा दिउ कि म जान्छु।
छैन।
अहिले घर आएर के के गरौँला के के गरौँला भनेको थिएँ, त्यो एकछिन बाहिर निस्किँदै नि पाइन्न हौ। घर आएपछि त
नै, मैले पनि त सोचेछु त बुढा आएपछि यो यो गरौँला, यस्तो यस्तो गरौँला भनेर। के हो, केही गर्न पाएकै छैन।
के गर्ने?
यस्तो अलक्षिण देखाउने भए आएको 2 दिनमै। हे भगवान् नि, कहाँ जाउँला के गरौँला भनेर सोच्या हुन्छ मान्छे। पानी परेर 2 दिनदेखि कहीँ निस्किन पाछ।
अनि त्यही त जान्छु, निस्केपछि म गएपछि पानी फाट्छ।
ए भगवान्, बुढा आएको 2 दिन भएको छैन, दसैँको मुखमा लाजको मर्नु अलक्षिणा के देखाएको हो के यस्तो?
छोड कि बुढी, पैसा दे. अलक्षिणा आएन कि म जान्छु, छोड।
आफ्नो मान्छेसँग भेट, मेरो कुरा सुन न, आफ्नो मान्छेसँग भेटघाट भएछ न केही भएछ, आउने सुरुक्क जाने, खुसुक्क आउने खुसुक्क जाने हो, कसैको मतलब छैन।
चाहिएको चाहिँ के हो कि के गर, के गर? हो हो छैन,
यस्ता लाटालाई सम्झाए पनि के काम लाग्दो हो के?
चुप लाग यार।
खुसुक्क परिजाने एकैछिनमा। कति अलक्षिण गर्न जानेको के हे भगवान् नि।
अनि के गरौँ त घर आएपछि त्यो बिना फाल्तुको काम,
ल के गर्न चाहन्छौ ल भन न तिमी।
न कहीँ जान पा न केही।
खनखनी नोट चाहिए?
अब त्यो गएपछि आउँछ त, पैसा नभएर पुग्छ त? तँलाई पुगेको थियो आजसम्म?
पुगेकै त थियो त,
पुगेको थियो खुब। खै पठाएको पैसा ल्याएर तँले ल्या, पुगेको थियो भने भाडा मात्रै ल्यायो कि भयो यार बुढी, अति गऱ्यो।
किन दिने तिमीलाई मैले? दिन्न, त्यो पनि दिन्न म।
छोड म जान्छु, छोड छोड यार,
नाइके बुढा प्लिज के यस्तो नगर न क्या,
छोड के नाइ, के यस्तो नगर। अनि कति सक्नु त के यो घरमा?
नजाऊ न के। झन् बुढा आउँछ यस्तो यस्तो गरौँला भने, तिमी आएपछि यस्तो यस्तो गरौँला भनेर कति सपना देखेँ, तिम्रै लागि कुरेर बसेँ आजसम्म।
2 दिनमै वाक्क पारिसकिस्,
तिमी अहिले आएको 2 दिनमै जान्छु भन्छौ।
नगएर के गर्नु त फेरि? के काम छ घर बसेर?
बस
त्यो
छ त, अब दसैँ आउन लाग्यो त सबैजना रमाइलो गर्ने बस्ने।
को छ र रमाइलो गर्ने? दुईजना के रमाइलो गर्ने ल? त्यो छोरी न बोल्न सक्ने न उठ्न सक्ने भइगयो। पछि ठुलो भएपछि आउँछु, झोला भिरेर यस्तै गरी झोला भिरेर स्कुल जाने भएपछि आउँछु बल्ल।
नाइके प्लिज
प्लिज के नाइ कि बुढी यार, म पनि प्लिज भन्छु, हात जोड्छु, मलाई छोडिदेऊ, छोडिदेऊ।
प्लिज के आएको 2 दिन त भएछ यार, प्लिज यस्तो त नगर,
नाइ के यार, छोड के यार, कस्तो नजाऊ हो?
नजाऊ के प्लिज यार,
के गरी बसौँ त, के गरी बसौँ त यहाँ? छोड के यार, आफ्नै घर बसेकै हो जन्मेदेखि, छोड।
प्लिज के यार यस्तो नगर के बुढा, प्लिज लाज हुन्छ क्या। देख्ने मान्छेले पनि के भन्ला नि क्या, देख्ने मान्छेले पनि के भन्ला नि क्या बुढा आएको 2 दिन बसेन जहिले भगाइ भनेर भन्छन्।
चाल्यो भन्छन् त, भन्नेले भन्छन्, सही भन्छन्,
अझ सही कहाँबाट सही भयो कि मैले तिमीलाई भगाएको हो?
त्यस्तै त भन्छन् त। अब गएपछि छोड नाइ, नाइ के छोड।
किन जान्छौ त के? नजाऊ नाइ, म तिमीलाई जानै दिन्न।
आएको दुई दिनमा यस्तो किन जान्छु भन्छ, मान्छेलाई लाज हुन्छ क्या।
छोड के यार, बस्नु छैन भनेको छु त फेरि।
प्लिज के यार, मैले तिमीलाई भनेर यत्रो भयो, यत्रो महिनासम्म कुरेर बसेँ, तिमी आएको दुई दिनमै जान्छु भन्छ अब त मलाई छोडेर। बुढा त्यसरी जान्छु नगर्ने सपना देखेको थिएँ तिमीसँग आएपछि कहाँ कहाँ जाने, नजाऊ न प्यार,
ल के ल ल ल, यसको त ओभरै एक्टिङ भइगयो है।
नजाऊ।
भयो, बस बस यार, भिडियो बनाइरहेको छु मैले, नरो।
अब त मै भगाउँछु ल। ए समाउने जाने, फेरि सुरु भएको,
दुई दिनमै किन जाम्ला र मेरे?
फेरि सुरु भएको तिम्रो यो नौटङ्की।
म के गर्छु भनेर भनेको थिएँ कि मैले। यो त सुरुमा झर्की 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 खै लास्टमा के माया लाग्यो, खुट्टै समाउनु लाग्यो कि के। सो गाइज, प्र्याङ्क कस्तो लाग्यो होइन? अब मेरो बुढीलाई पकाउनु पर्ने हुन्छ, छोरीलाई एकैछिन सुताएर उतै गरेको थिएँ नै।
उता जाऊ कि तिम्रो फेरि सुरु भइगयो यार।
त्यति भन, दोकानमा यति ढिलो चाहिँ किन गऱ्यो? गएको कहाँ हो तिमी?
पार्लर।
सो भेटौँला नेक्स्ट भिडियोमा। आजको प्र्याङ्क कस्तो लाग्यो अनि लाइक, सेयर एन्ड सब्सक्राइब। आगामी दिनमा योभन्दा पनि दामी दामी भिडियो आउने छ होइन। So do subscribe, do like अनि okay, thank you for watching guys, bye bye.